Hello, welcome to YouTube channel. यो तपाईँको 32 नम्बरको जाम हो, Gangtok road, Singtam to Gangtok. हामी यहाँ जाममा बसिरहेको छौँ अहिले फिलहाल। यहाँनिर रेनी सिजनमा तपाईँको अलिक ल्यान्डस्लाइड हुन्छ, त्यही कारणले यहाँनिर जाम लाग्छ। अब अझै अगाडि के के हुनेछ तपाईँहरूलाई देखाउँदै जानेछौँ। के को जाम लाग्यो यस्तो डरलाग्दो? जस्ट अब जाम खोलियो।
रेडी।
Let's go भनेर हिँडौँ न, के हो?
जाममा बिस्तारै बिस्तारै जाम खोलिँदैछ, बिस्तारै बिस्तारै जाँदैछौँ।
आउट भयो। आज हुन्छ होइन? आज हुन्छ।
यो चाहिँ तपाईँको रोडको भ्यू,
हामीलाई नि हाम्रो बिहे गरेकोलाई नि यस्तो
म त ढुकढुक कलेज भेट्दैन।
32 नम्बर रोडको भ्यू, Singtam to Gangtok road.
मन दुखाउँछ यो भाइले। हौ फोन काट न, Phone काट न।
ल अहिले कल गर्छु।
यति बिहे गरेको दाजुहरूको अगाडि यसरी नबोल्देऊ न भाइ, हामीलाई पनि लोभ लाग्छ नि। कस्तो चाहिँ गरेको फेरि खत्तम गरेको।
यहाँ चाहिँ हामी भरत दाजु, म, अभिषेक भाइ, अन्त अरू साथीहरू पनि छ। अहिले देखाउनु सक्दिनँ किनकि अगाडिको भ्यू देखाउँदैछु म फिलहाल चाहिँ।
मेरो नाम प्ल्याच्चै भनेर दाजुले झन्डै गर्यो नि।
अभिषेकको भाइको बहिनीलाई त याद छैन, तर पनि हामीले इमर्जेन्सी ढाँटेर लिएको छौँ।
बहिनीलाई चाहिँ याद छैन
बहिनीलाई पनि याद छैन, भाइलाई त याद थिएन, तर पनि हामीले बाटोमा लिएर भनेको। यस्तो छ यहाँ 32 नम्बर पहिरो,
भाइ, सर्च गर्ने ठाउँ यसो हेरेर।
यस्तो साह्रो जाम लाग्छ यहाँ। बाटो पनि पुरा कच्चा कच्चा छ यहाँ, हेर्नुहोस् तपाईँहरूले देखिरहनु भएको छ। यता पहिरो देख्नु हुँदै होला उकालो। ओ बाइकको दाजुले उकालो पहिरो हेर्दैछ, आउँछ कि भनेर। यहाँ चाहिँ रोड सानो छ, त्यही कारणले जाम लाग्छ। बाटो हेरिहाल्नुहोस्, यस्तो छ कच्चा।
निर्मल यसो सर्च गर्ने ठाउँ हेरेर रोक्नु ल।
ल ल ल,
माटोको भए त अघि प्लाटै फोडिदियो नि यहाँ दाजु,
बाटो यस्तो छ हेर्नुहोस्।
छालाको भएर यहाँ तन्केर थाप्दैछ। अहिले झुम्रो भएर यो गाडी काट्छ नि भाइ
माटो भने चाहिँ अघि फुट्थ्यो भन्नुहुँदैछ। आम्बा,
ढुङ्गा छ, ढुङ्गा छ।
चट्टै।
हाम्रो ट्राफिक पुलिस के गर्दै थियो? सिटी फुक्दा नि त।
त्यसको सिटी उसले पनि सुन्ने होला साथी।
अब यहाँ अब पानी स्टार्ट भयो गान्तोक रोड। ट्राफिक पुलिस होइन रहेछ,
होइन, यहाँ गार्ड हो यहाँको।
गार्ड रहेछ। देख्नुभयो होला यहाँ गान्तोक तर्फबाट सिलगढी, नाम्ची, सिङताम जाने गाडीको जाम राइट साइडमा देख्नु हुँदै होला। हामी लेफ्ट साइड गान्तोक तर्फ जाँदैछौँ। हेर्नुहोस् जाम यहाँ यस्तो बेसी हुन्छ। अब पानी पनि स्टार्ट भयो, हेर्नुहोस् पानी स्टार्ट भयो।
पानी परेको
पानी परेको।
आज हामी स्विमिङ पुल जाने भनेर सोचेको थियौँ तर भएन, पानी पर्यो। गरम यति बेसी कि सबैजनालाई एलर्जी भयो आज।
आम्मामा जाम त है।
हेरिहाल्नुहोस् गान्तोक सिलगढी, सिलगढी टु गान्तोक जाने बस हेर्नुहोस्, यस्तो बेसी जाम छ। यो चाहिँ तपाईँको 32 नम्बर,
यहाँ चाहिँ अब यो नयाँ सरकारलाई चाहिँ माथि आकाशे पुल बनाउनु पर्छ भनेर दिनुपर्छ।
यो चाहिँ तपाईँको main water garden 32 number swimming pool हो। यहाँ सोल्टिनीहरू जाँदैछ ओह्रालो स्विमिङ गर्नुलाई।
छाताहरू, खुर्चाहरू
नरिसाउनुहोस् होला सोल्टिनीहरू भन्दाखेरि, बहिनी भन्दा रिसाउँछ, दिदी भन्दा पनि रिसाउँछ, अब सोल्टिनी त भन्नु होला। यो चाहिँ 32 नम्बर रोड, यो चाहिँ तपाईँको 32 नम्बर रोड। पानी यति बेसी पर्छ यहाँ चाहिँ।
मकै किनेर लानुपर्छ है,
मकै पनि खानुपर्छ ल त्यहाँ अगाडि। पर खानु कि यहाँ वरै खानु?
पर खानुपर्छ।
पर खाने क्या त्यो अङ्कलले यसो गर्ने लास्टमा ट्याटो छ नि क्या हो, याद छ के हो?
ए अँ,
त्यसमा होइन,
त्यसमा जाउँ न।
तलै जानुपर्छ। सब्जीहरू पनि हुन्छ नि तलै, तलै सब्जीहरू पनि हुन्छ।
यहाँ चाहिँ तपाईँको 32 नम्बर स्टार्ट हुन आँट्यो।
सर्ट चाहिँ पहिला गरिहाल्नुपर्छ है, मर्रै बेला भयो।
यता राइट साइडमा गाइस मकैहरू पाउँछ, अर्ग्यानिक गान्तोक। यहाँनिर पनि पाउँछ पोलेको मकै,
दही दुध घिउ मही
दही दुध घिउ मही सब टेस्ट गर्नु सक्नुहुन्छ।
चामलिङ साहबले राखिदिनु भएको भन्नु न।
यो चाहिँ हामी 32 नम्बर थाना
रामाडामा क्यासिनहरू पनि छ।
छ त। यहाँ जेब्रा क्रसिङ हेरिहाल्नुहोस्। पानी स्टार्ट भयो। ब्लग त्यति राम्रो हुँदैन होला, तर पनि हेरिदिनुहोस्, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, कमेन्ट पनि हानिदिनुहोस्।
सेयर
सेयर भनेर त अर्कैले सिकाउँदैछ तपाईँले।
यो तपाईँको 32 नम्बर पेट्रोल पम्प। बिहानसम्म दिन राम्रो थियो, अहिले बिग्रियो हेर्नुहोस्।
ओ भाइ, कता सर्ट गर्नुपर्ने हो?
उहाँ अगाडि रोक्नु
यहाँ
रामको नाम जप्ला जस्तो छ त यार यो पाराले।
कता रोकिदिनु,
कति रोक्नु त्यहाँ खतम होला जस्तो भइसक्यो। म त साँच्ची भनेको मर्नु लाग्यो, म त मर्नु लाग्यो साँच्ची भनेको।
जाडो भयो क्या हो सबैजना। हामी त तर पनि पानी पनि परिरहेछ, एसी चलाएर हिँडिरहेको छौँ।
छिर्नु नि हो भरत दा छिर्नु।
हेरिहाल्नुहोस् पानी पर्दैछ। यता हेरिहाल्नु साथी के हुँदैछ भन खम्चे।
बटम दिनु सकेको
छैन रहेछ।
फ्याँक्दै
बन्द गरिदियो एसी है।
एकछिन अलिक माथिसम्म चलाउँ।
बाहिर त तातो पो छ त यार,
बाहिर गरम छ नि है।
भरे त सिगरेट छ नि तपाईँकोमा।
अलिक लगाउनु न,
अब सिसा डाउन गरिदिउँ।
आमाम कस्तो तातो आएर माक्का
तातो छ नि।
औ मुक्ता छ।
माक्का हौ।
कसको घन्टी बज्दैछ है, फोन आयो। यहाँ भन्नुभएको भर्दा माथि माथि यहाँ तपाईँको भुट्टा मिलता है।
म त 25 नम्बर किन गएको छु त, 25 नम्बर छु त, किन होला?
हम लोग को नेपाली में मकई बोलता है।
हजुर गएको थियो, फर्किसकेँ त।
कोई भी बाहर का लोग देखेगा तो इधर भुट्टा मिलता है, आके खा सकता है।
के काम? हजुर ए हजुर, म त गइसकेँ। म त हजुर पुगेर आएको छु।
सिंगताम टु रानीपुल को बीच में मिलता है भुट्टा।
भनेपछि तरकारी ल्याइदिन्छु र हजुर रम्फूबाट। म त ए हजुर, म रम्फू एकछिन गएको थिएँ, काम पऱ्यो।
चलो, यहाँ पे रोड का काम चल रहा है।
भाइ
25।
भरत भाइ भन्छ।
यहाँ पे 24 आवर्स गाड़ी चलते रहता है, कंपनी, टैक्सी, सर्विस गाड़ी।
माथि
सिंगताम टु गान्तोक मिलता है गाड़ी बहुत सारा। यहाँ भन्नुभएको कहाँनिर भन्नु ल?
माथि
यहाँनिर भुट्टा मिलता है, जैसे पकवान वगैरह बनता है वो।
ए अल्टो इनोभा रोकेको तिर।
यहाँ पर भुट्टा मिलता है, भुट्टा खा सकता है।
अलिक माथि जानु।
देखिए इधर में भुट्टा का दुकान बहुत सारा है, कोई भी आके खा सकता है। कति हो आन्टी? 30 रुपये कटा। यहाँ पे भुट्टा मिलता है, कोई भी आके टेस्ट कर सकता है। हम लोग को मकई बोलता है नेपाली में।